गृहमन्त्रीको पद हवलदारको काम, मिटर ब्याज पीडितलाई बाटोमै छाडेर ठोरीका होटलमा मन्त्रीकै कमानमा मध्यराते छापा, सुरक्षा निकायको मनोबल गिराउने सुधन गुरुङको केटाकेटीपन। यो केटाकेटीपन तुरुन्तै छाड्नुहोस् र तपाईँले पढ्नुपर्ने कुरा चाहिँ गृह मन्त्रालय के हो, गृहमन्त्रीको काम के हो, त्यो एकचोटि पढ्नुहोस् अथवा मिल्छ भने ट्युसन पढ्न जानुहोस्। यस्ता केटीकेटीपनले देशकै बेइज्जत भएको छ। आम सर्वसाधारणलाई समेत हाम्रा देशकै गृहमन्त्री भन्दाखेरि लज्जाको विषय बनेको छ। तराई मधेसका मिटर ब्याज पीडितहरू न्याय माग्दै जनकपुरदेखि काठमाडौँसम्मको पैदल मार्च पासमा निस्किएर सडकमै पसिना बगाइरहँदा देशको आन्तरिक सुरक्षा र नीति निर्माण सम्हाल्ने विभागीय मन्त्री भने सस्तो लोकप्रियता र स्टन्टबाजीमा अल्मलिएका छन्। 6 सूत्रे मागसहित हिँडेका पीडितहरूलाई 12को सिमरामा 3 दिनसम्म राखेर ललिपप देखाउने प्रयास असफल भएपछि गृहमन्त्री सुधन गुरुङले देखाएको पछिल्लो कार्यशैलीले गृह प्रशासन र सुरक्षा मामलाका जानकारहरूलाई स्तब्ध बनाएको छ। पीडितहरूसँगको वार्ता निष्कर्षविहीन बनेपछि राजधानी फर्केर नीतिगत समाधान खोज्नुको साटो मन्त्री गुरुङ आफै फौज जस्तै सुरक्षाको दलबलसहित पर्साको ठोरीका होटलहरूमा मध्यराति छापा मार्न रेड हान्न पुगेका छन्, जसले उनको केटाकेटीपन र पदीय मर्यादाप्रतिको अज्ञानतालाई छताछुल्ल पारेको छ। घटना विवरण अनुसार पर्साबाट चितवनतर्फ जाने क्रममा ठोरी बजारका केही स्थानीयले दिएको हचुवा सूचनाका भरमा गृहमन्त्री गुरुङ आफै अघि सरेर राति 7:45 बजे ठोरी दोहोरी साँच र रिसोर्ट ठोरी क्याम्प फायर होटलमा छापा मार्न पुगेका थिए। कथित अनैतिक क्रियाकलाप रोक्ने नाममा सशस्त्र प्रहरीका एसपी, बीओपीका इन्सपेक्टर र नेपाल प्रहरीका टोलीलाई मन्त्री आफैले कमान गरेर होटलका कर्मचारी र गेस्टसहित 9 जनालाई नियन्त्रणमा लिएका थिए। लज्जास्पद कुरा त के छ भने रङ्गे हात कुनै पनि गैर कानुनी वा अनैतिक क्रियाकलापमा संलग्न नभएका 7 जना युवती र 2 जना होटल सञ्चालकलाई कुन कानुनी आधारमा पक्राउ गरियो भन्ने प्रश्न अनुत्तरित छ। पर्यटकीय क्षेत्र ठोरीमा भारतीय पर्यटकहरू आउने सामान्य वातावरणलाई समेत आतंकित पार्ने गरी भएको यो अपरेसनबारे जिल्लाका कमान्डर एसपी सुदीप पाठक र सिडिओ भोला दाहाललाई छापा मारिसकेपछि मात्र मन्त्रीले घटनास्थलमा बोलाएर जानकारी दिएका थिए। गृहमन्त्रीको यो हिरोइजम देखाउने शैलीमाथि सुरक्षा विज्ञहरूले गम्भीर आपत्ति जनाएका छन्। नेपाल प्रहरीका पूर्व डीआइजी हेमन्त मल्लले यसलाई हवलदारी पाराको संज्ञा दिँदै तल्लो तहका प्रहरीले गर्ने काममा विभागीय मन्त्री आफै फिल्डमा उत्रनु अशोभनीय भएको टिप्पणी गरेका छन्। प्रहरी ऐन निर्माण, नीतिगत सुधार, स्रोत साधनको व्यवस्थापन र गत वर्षको जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका प्रहरी भवनहरूको पुनर्निर्माण जस्ता बृहत र दूरगामी विषयमा ध्यान दिनुपर्ने मन्त्री आफ्नो मुख्य जिम्मेवारी बिर्सेर थाहा नपाएर होला सायद सडक छापामार जस्तो देखिनुले गृह प्रशासनको खस्किँदो सागलाई चित्रण गर्छ। प्रहरी सङ्गठनभित्र काठमाडौँ र ललितपुर बाहेकका जिल्लामा एसएसपी समेत फिल्ड अफिसर नहुने स्थापित मर्यादा विपरीत सिंगो मन्त्रालयको नेतृत्व गर्ने मन्त्री नै होटलका कोठा कोठामा चार्नुले फिल्डमा खटिने स्थानीय प्रहरीको मनोबल नराम्रोसँग गिराएको पूर्व आइजिपीहरूको बुझाइ छ। यति मात्र होइन दर्शकबिन, मन्त्री गुरुङको केटाकेटीपन मध्यराति 12 बजे चितवन निकुञ्ज पार गर्ने क्रममा पनि जारी रह्यो, जहाँ उनले नेपाली सेनाको स्कटिङमा हिँडेको भिडियो आफैले फेसबुक स्टोरीमा राखेर राज्यको संवेदनशील सुरक्षा सूचनालाई समेत तमासा बनाए। भिडियोमा यहाँबाट धेरै ड्रग्स सप्लाई हुन्छ, तस्कर कन्ट्रोल गर्न गाह्रो छ भन्दै आफै कमेन्टेटर बनेका मन्त्रीले आफ्नो पदीय गम्भीरतालाई सस्तो भ्लगिङमा बदलेका छन्। आन्दोलनरत मिटर ब्याज पीडितहरूसँग अन्ततः शुक्रबार 9 बजे सहमति त भयो, तर त्यसअघि मन्त्रीले बारा, पर्सा र चितवनका सडकमा देखाएको यो गैर जिम्मेवार र केटाकेटी आचरणले विधिको शासन र प्रहरीको व्यावसायिकतामाथि नै ठूलो प्रहार गरेको छ। इस्टर्नले सामाजिक सञ्जालमा केही बेर ताली पाएला सुधन गुरुङजी, तर देशको गृह प्रशासन चलाउन सस्तो भिडियो र हवलदारी शैली होइन, परिपक्व नीति र संस्थागत नेतृत्वको आवश्यकता पर्दछ। यो केटाकेटी पनि तुरुन्तै छाड्नुहोस् र तपाईँले पढ्नुपर्ने कुरा चाहिँ गृह मन्त्रालय के हो, गृहमन्त्रीको काम के हो, त्यो एकचोटि पढ्नुहोस् अथवा मिल्छ भने ट्युसन पढ्न जानुहोस्। यस्ता केटीकेटीपनले देशकै बेइज्जत भएको छ। आम सर्वसाधारणलाई समेत हाम्रा देशकै गृहमन्त्री भन्दाखेरि लज्जाको विषय बनेको छ। यसलाई गम्भीरतापूर्वक लिनुहोला। आजको भिडियो जस्तो लाग्यो त्यसै प्रतिक्रिया दिनुहोला। विवेक लोप समिति चाहन्छु। नमस्कार।